दर्शन। आ हो र? हजुर, हस् हस्।
चन्द्रमुखी, कसको फोन?
आफ्नै फोन।
अरे यो फोन कसको भने हैन, कसले फोन गरे भने के?
बुवाले।
बुवा? अघि बुवा छैन भने हैन?
बाहिर पो छैन भन्या त, भित्र त थिए नि।
भित्र? ए मनभित्र?
होइन, जेलभित्र।
जेलभित्र? के भएर जेल पर्या?
जमाना यस्तै हो, कसैको भलो गर्नु हुँदैन। एउटा मान्छेको जिउमा रोपेको चक्कु झिक्नु जाँदा त्यही बेला पुलिस आइपुग्यो।
हे भगवान, अनि त्यो चक्कु चाहिँ कसले रोप्या रहेछ नि?
रोप्नु त मेरो आफ्नै बाबाले रोपेको हो नि, पुलिस नआइपुगेको भए केही हुने थिएन।
अच्छा।
नमस्ते ज्वाइँ साहब।
नमस्कार।
नमस्ते गर। मेरो ज्वाइँ साहब तिमीहरूको पनि ज्वाइँ साहब हो।
होस् गुरु।
होस् गुरु।
नमस्ते ज्वाइँ साहब।
ज्वाइँ साहबको कति सम्पत्ति छ आफ्नो ससुरालाई भन्दैनौ? त्यसको आधा हक त मेरी छोरीको पनि लाग्छ। आज त अंश पनि लाउनु पर्छ।
अरे के दशा लाएर सिन्दुर हालेछ।
एक चुटकी भरि सिन्दूर की कीमत तुम क्या जानोगे रमेश बाबू।
मेरी छोरी थाहा पायो।
बाहिर चन्द्रमुखी भित्र ज्वालामुखी रहेछ यो।
खै त ज्वाइँ साहब, आज बिहेको दिनमा न त भोज। अलि जोरले दउनुहोस् न ज्वाइँ साहब, अनि दही मही खाएको बल देखाउनुहोस् न।
सक्दिनँ म तिमीलाई तेल दल्न पनि सक्दिनँ, तिम्रो छोरीलाई अंश दिनु पनि सक्दिनँ म। हिजो बिहे गरेर आजै अंश पाइन्छ? बिहे गरेको भन्ने के प्रमाण छ?
ए कल्लु। हजुर गुरु। सिन्दुर हालेको फोटो देखाइदिए त मेरो ज्वाइँ साहबलाई।
एक चुटकी भर सिन्दूर की कीमत तुम क्या जानोगे रमेश बाबू।
यति सानो कुरामा किन रिसाउनु भएको ज्वाइँ साहब? तपाईँको बुढी डिम्पलले थाहा पायो भने कत्रो लफडा हुन्छ, थाहा छ होला नि? तर हामी कसैलाई पनि केही भन्दैनौँ, सुटुक्कै जान्छौँ अंश लिएर, छोरी पनि फिर्ता लान्छौँ।
फिर्ता लाने भए मसँग किन बिहे गरेको त?
फिर्ता त लानु परिगयो नि ज्वाइँ साहब। भोलि तपाईँ जस्तो अर्को बुङ्गोसँग यसको बिहे छ, आफ्नो त पेसै यही भयो, बिहे गर्ने अंश लिने, बिहे गर्ने अंश लिने। बुझ्यो ज्वाइँ साहब?
मलाई चाहिँ दुःख किन दिएको त?
पहिलाको त्यो दिन याद छ? यो बाटो त्यो बाटो जिन्दगी दो बाटो फुक्क। ठेकापट्टा गरेर बाँच्ने मान्छेलाई हात खाली पारिदिनु भयो त्यतिखेर।
गुरु पुलिस पुलिस
पुलिस पुलिस कसैले बोलायो पुलिस?
ज्वाइँले ससुरालाई तेल दलिदिएको सिन रमाइलो हुन्छ कि भनेर म फेसबुकमा लाइभ गरिदिएको, पुलिस पो आएछ।
कल्लु चन्द्रमुखी भाग।